अब कुन सेवाको शुल्क कति हो त्यसलाई तपाईहरुले सार्वजनिक गरिदिनु होला। त्यो ब्ल्याक फिल्म दिने गरिन्छ त्यसलाई अन्त्य गरौँ। अस्पतालका क्यान्टिनहरूमा स्वस्थकर खाना मात्रै प्राप्त हुने त्यसको गाइडलाइन बनाऊ। टास्क निर्धारण गरेर मात्रै मिटिङहरू सिद्धिने स्थिति बन्नु पर्यो। स्रोतमा पूर्णता नभएको कारणले हामीले चाहेका कतिपय विषयहरू कार्यान्वयन गर्न सकिरहेका छैनौँ। यो आम्दानी गर्ने, कमाई गर्ने मन्त्रालय होइन, यो सेवा प्रदान गर्ने मन्त्रालय हो। कन्टेन्टको पक्षमा पनि हामी पूर्ण नभएको हो कि? स्वास्थ्य मन्त्रालय अन्तर्गतका अस्पतालहरूमाथि कत्रो ठुलो विश्वास छ, कत्रो ठुलो भरोसा छ, त्यति धेरै मान्छे उपचार सेवा लिन आउँछ। त्यसलाई व्यवस्थापन गर्न सकिएको छैन, तर आकर्षण छैन भन्ने चाहिँ होइन। आकर्षण छ, त्यो अस्पतालभित्रका डाक्टरमाथि विश्वास छ, नर्सहरूमाथि विश्वास छ, स्वास्थ्य सेवामाथि विश्वास छ र नै आकर्षण छ र भिड पनि छ। त्यो विश्वासलाई हामीले अझ बलियो बनाउन सक्नुपर्छ, त्यसलाई व्यवस्थापन गर्न सक्नुपर्छ। डाक्टरहरूले उपचार गरेर उनीहरूलाई सन्तुष्ट बनाउन सक्नुपर्छ। त्यसैले सङ्घीय अस्पताल र एकाडेमीहरूले, प्रतिष्ठानहरूले अन्यत्र पनि आफ्नो सेवालाई विस्तार गर्नुपर्छ। अहिले हाम्रो कृष्णजीले भन्नुभएको जस्तो विभिन्न जिल्लाहरूको जिम्मेवारी प्रतिष्ठानहरूलाई दिइएको छ, जिल्ला अस्पतालहरूको जिम्मेवारी त्यो प्रभावकारी ढङ्गबाट पुरा भएको छ कि छैन समीक्षा गर्न जरुरी छ। सङ्घीय अस्पताल कहीँ छ, छेउछाउको अर्को अस्पताललाई उसले सहयोग पुर्याउन सकेको छ कि छैन त्यो समीक्षा गर्न जरुरी छ। त्यो फराकिलो कार्यक्षेत्र भयो। तर अस्पताल आफै कति व्यवस्थित छ, त्यसले आएका सबैलाई सन्तुष्ट हुने गरी उपचार सेवा उपलब्ध गराउन सकेको छ कि छैन, सबभन्दा सानो कुरा त त्यो सफा छ कि छैन। त्यसैले ती कुराहरूमा हामीले समीक्षा गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। यसमा विकास समितिलाई व्यवस्थित गर्न जरुरी छ। हामीले भनिसकेका छौँ, अब कुन सेवाको शुल्क कति हो त्यसलाई तपाईहरुले सार्वजनिक गरिदिनु होला। इमान्दारिता आर्थिक व्यवहारमा मात्रै हुन्छ, अरूमा दक्षता हुन्छ। त्यसैले कुन सेवा गरे बापत कति शुल्क लिनु भएको छ त्यसलाई वेबसाइटमा राखिदिनुहोस्, सार्वजनिक रूपमा टास्क गरिदिनुहोस्। त्यसपछि यो रेडिएसन, एक्सरे, सिटी स्क्यान यस्तामा जुन त्यो ब्ल्याक फिल्म दिने गरिन्छ त्यसलाई अन्त्य गरौँ। डिजिटल रिपोर्ट दिएर त्यसलाई डिजिटल्ली रेकर्ड गर्ने प्रणाली विकास गरौँ। त्यो खर्चिलो पनि भयो र त्यसले वातावरणमा असर गरेको पनि देखियो। अब अस्पतालहरूलाई प्लास्टिक मुक्त क्षेत्र बनाऊ। अस्पतालका क्यान्टिनहरूमा स्वस्थकर खाना मात्रै प्राप्त हुने त्यसको गाइडलाइन बनाऊ। अस्पताल हेरेर मान्छेले आफ्नो फुड हेबिट बनाउन सकोस्। अस्पताल हेरेर अरूले बाहिरको वातावरण निर्माण गर्ने, सिको गर्ने स्थिति बनोस्। हाम्रा कार्यक्रमहरू एकदम औपचारिक ढङ्गबाट अगाडि नबढाउँ, थोरै समय धेरै काम हुने। हाम्रा मिटिङहरू निर्णय नगरिकन नसिकने हुनु हुँदैन। टास्क निर्धारण गरेर मात्रै मिटिङहरू सिद्धिने स्थिति बन्नु पर्यो। यो प्लास्टिक प्रयोग गरेका पुष्पगुच्छाहरू, यो नकुहिने खादाहरू यस्ता प्रयोग नगरौँ। हामीले सबै पक्षमा आफ्ना संस्थाहरूलाई उदाहरणीय बनाऊँ, किनकि हामीले गर्न सक्यौँ भने मात्रै परिवर्तन हुन्छ, नयाँ कुराको सुरुवात हुन्छ। त्यसकारण त्यो ढङ्गबाट हामीले आफ्ना कामहरूलाई अगाडि बढाउनका निम्ति म अनुरोध गर्न चाहन्छु। थुप्रै कुराहरू अगाडि बढिरहेका छन्। अझ म त के आग्रह गर्न चाहन्छु भने मसँग भन्दा विषयवस्तु तपाईँसँग छ, त्यो किन आउँदैन?
तपाईसँग भएको सम्पूर्ण नलेज स्वास्थ्य मन्त्रालयको एजेन्डा बनाउने गरी किन आउँदैन? यहाँहरूले आफ्नो कार्यक्षेत्रमा नयाँ विषयहरूलाई किन प्रवेश गराउनुहुन्न? खास गरी मेरो अनुभवले के बताउँछ भने हामीहरूले थुप्रै कुराको कमिटमेन्ट गर्यौं, संविधानमा लेख्यौं, विभिन्न दस्तावेजहरू बनायौं, पोलिटिकल्ली त्यसलाई कमिटमेन्ट गर्यौं, तर त्यसलाई कार्यान्वयन स्रोतका कारणले गर्न सकेनौँ। हाम्रो राजनीतिले सिद्धान्तको व्याख्या गर्यो, तर त्यो सिद्धान्तलाई कार्यान्वयन गर्ने स्रोत जेनेरेट गर्न सकेन। त्यो चाहिँ एउटा महत्त्वपूर्ण कमजोरी हो भन्ने मलाई लाग्छ। त्यसैले आज स्वास्थ्य मन्त्रालय पनि अपुग स्रोतका कारणले, स्रोतमा पूर्णता नभएको कारणले हामीले चाहेका कतिपय विषयहरू कार्यान्वयन गर्न सकिरहेका छैनौँ। हामीले प्रस्तुत गरेका कतिपय कार्यक्रमहरू लागू गर्न सकिरहेको स्थिति छैन। तर स्रोत अपुग हुने अहिलेको स्थिति राष्ट्रिय समस्या हो। त्यो राष्ट्रिय समस्यालाई हामीले पनि बुझ्दछौँ। राज्यको कोष, राज्यको आम्दानीको स्रोत र राज्यले परिचालन गरेको आर्थिक क्षेत्रका कारणले हामीले पर्याप्त स्रोत प्राप्त गर्न सकिरहेको स्थिति छैन। त्यो सीमितताभित्र हामी पनि बस्नुपर्ने बाध्यता छ। वास्तवमा मैले यहाँ उभिएर बोल्दै गर्दा मैले तपाईँले भन्दा नयाँ कुरा भन्न सक्छु भन्ने मेरो भनाइ होइन। यसमा पढेर अनुभव गरेर तपाईँको जीवन जान लाग्यो। तपाईँले जे जान्नुहुन्छ मैले त्यो पक्कै पनि जान्दिनँ। तपाईँको यसमा स्पेसलाइजेसन छ। तपाईँले लामो काम गर्नुभयो, म केही समयको मन्त्री हुँ। तपाईँले लामो काम गर्नुभयो, यसको आधारमा अनुभव पनि तपाईँहरूसँग प्रशस्त छ। त्यस आधारमा प्राप्त साधन स्रोतभित्र अधिकतम उपलब्धि कसरी दिलाउन सकिन्छ, त्यसमा मलाई भन्दा पक्कै पनि तपाईँलाई जानकारी बढी छ। हामीलाई आवश्यक पर्ने जनशक्ति छैन, आवश्यक उपकरणहरू पनि छैन, पूर्वाधार पनि छैन, प्रशासकीय व्यवस्थापन गर्नका निम्ति यथेष्ट स्रोत पनि छैन। तर पनि हामीले प्रभावकारी सेवा सुविधा उपलब्ध गर्नुपर्ने स्थिति छ। यो आम्दानी गर्ने, कमाई गर्ने मन्त्रालय होइन, यो सेवा प्रदान गर्ने मन्त्रालय हो। हाम्रा जति पनि संरचना सङ्घीय तहदेखि प्रदेश तहसम्म बनेको छ, यो सबै सेवा गर्नका लागि बनेको। त्यसले हाम्रो कार्यक्षेत्र भनेको सेवा क्षेत्र हो। त्यस हुनाले हामीले आफैले आम्दानी गरेर त्यसलाई खर्च गर्न सक्ने स्थिति छैन। राज्यले छुट्याएको बजेटभित्र हामीले अधिकतम सेवा प्रवाह गर्न सक्नुपर्छ। त्यो सेवा प्रवाह गर्ने सन्दर्भमा हामीले कति प्रभावकारिता देखाउन सकेका छौँ, हाम्रो समीक्षाको विषय त्यो हो भन्ने मलाई लाग्छ। 32,000 कर्मचारी स्वास्थ्य मन्त्रालयमा छौँ भन्ने मैले सुनेको छु। 52,000 महिला स्वास्थ्य स्वयंसेविका भोलिन्टियर रूपमा यहाँ काम गरिरहनु भएको छ भन्ने पनि मैले सुनेको छु। यति ठुलो जनशक्तिले हामीले त गर्न खोज्यौँ भने सबै थोक गर्न सक्छौँ, सबै काम सम्भव छ। तर अपेक्षाकृत ढङ्गबाट हामीले कामहरूलाई सम्पादन गर्न किन सकिरहेका छैनौँ? हामीले समीक्षा गर्नुपर्ने मुख्य विषय त्यो हो भन्ने मलाई लाग्छ। हामीहरू यहाँ सबै जिम्मेवार व्यक्तिहरू छौँ। 32,000को नेतृत्व गर्ने हामी यहाँ उपस्थित छौँ। त्यो जनशक्तिलाई कसरी परिचालन गर्ने हाम्रो नीतिगत प्रश्नता हुँदाहुँदै पनि त्यसको कार्यान्वयनको सन्दर्भमा कहीँ कमजोरी भएको हो कि? पहिला त कन्टेन्ट जरुरी हुन्छ, के काम गर्ने हो, के कार्यक्रम लागू गर्ने हो। कन्टेन्टको पक्षमा पनि हामी पूर्ण नभएको हो कि?
हाम्रो प्राथमिकता प्रभावकारिता बढाउने खालको हुन नसकेको हो कि? हामीले वर्षौंदेखि लागू गरिरहेका कार्यक्रमहरू प्रभावकारी हुन नसकेर असान्दर्भिक बनेका हुन् कि? हामीले व्यवस्थित ढङ्गबाट कार्ययोजना बनाएर त्यसलाई अगाडि लान नसकेको हो कि? यी विषयहरूभित्र हामीले समीक्षा गर्न जरुरी छ भन्ने मलाई लाग्छ।